एउटा युथ आइकन, एउटा विद्यार्थी, एउटा भविष्य, एउटा प्रेमी तथा एउटा सामान्य युवा। यो सहरमा दिवस खनिया सामान्य युवा हुन्। स्मार्टफोनमा फेसबुक र ट्विटरबाट देश विदेशका साना ठूला गतिविधि नियालिरहने सामान्य युवक, बेला बेला स्ट्याटस अपडेट गरिरहने, सकारात्मक सन्देश प्रवाह गरिरहने सामान्य युवक, बजारमा के नयाँ किताब आयो भनेर अपडेट भइरहने सामान्य युवक, केही गर्नुपर्छ, युवाहरूलाई समेटेर लानुपर्छ, सोसाइटी अनि राष्ट्रको परिवर्तनका लागि रहने सामान्य युवक, आइटीको क्षेत्रमा अब्बल अन्तर्राष्ट्रिय अवार्ड जित्न सफल सामान्य युवक, अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताहरूमा समेत निर्णायकको भूमिका निर्वाह गरिसकेका सामान्य युवक, अरू युवकभन्दा अलिकति फरक। उनी आफ्नो कार्यमा दृढ सङ्कल्परत हुन्छन्। उनी सबैजनालाई सम्मान गर्छन्, सबैसँग राम्रो व्यवहार गर्छन्, सबैलाई आफूले सक्ने सहयोग गर्न पाउँदा खुसी हुन्छन्, सामाजिक सेवामा पनि क्रियाशील छन्। अलिकति फरक के भने उनमा कुनै घमण्ड छैन, सबैसँग घुलमिल हुन सक्छन्। त्यसपछि अलिकति फरक यति हुँदाहुँदै पनि पढाइमा पनि उनी अब्बल नै छन्। अलिकति फरक उनी बहुआयामिक छन्, जुनसुकै क्षेत्रमा पनि अब्बल छन्, सबै क्षेत्रमा आफ्नो नाम बनाउन सफल छन्। आफ्नो 24 वर्षीय युवा उमेरमा नै निकै काम तथा उपलब्धिहरू हासिल गर्न सफल छन् उनी। उनको बुझाइमा पर्सनल तथा पब्लिक लाइफमध्ये दुवै लाइफ रमाइलो छ र जिउन सकेको खण्डमा पब्लिक लाइफ अलिक रमाइलो हुन्छ। तर पब्लिक लाइफमा आउने असहजता, विभिन्न नकारात्मक हल्लाहरूले भने दिवस खनियालाई पनि छोएको छ। तर त्यस्ता कुराहरूमा वास्ता गर्ने तथा त्यतै अल्झिने बानी नभएको कारणले अहिलेसम्म उनलाई भने सहज अनुभव भएको छ।
दिवस खनियाका लागि जीवनमा सबैभन्दा महत्त्वपूर्ण पढाइ हो। तिनै युथ आइकन दिवस खनियासँग लाइफस्टाइलमा हामीले कुराकानी गर्नका लागि दरबारमार्ग स्थित अक्टेभमा भेट पक्का गर्यौँ।
म पढ्न रुचाउने मान्छे, सामान्य मान्छे हुँ। कफी पिउँदै उनी गफिन थाले, तर म धेरै उत्कृष्ट विद्यार्थी पनि होइन र धेरै नजान्ने पनि होइन। म एउटा मध्यम स्तरको सामान्य विद्यार्थी हुँ। आफ्नो युवा उमेरमा नै भविष्य बनाइसकेका र धेरै उपलब्धि हासिल गरिसकेका र अन्तर्राष्ट्रिय जगतमा समेत आफ्नो छवि बनाइसकेका मान्छे पनि सामान्य हुन्छन् त? उनले मुस्कुराउँदै सहज उत्तर दिए, यो मेरा लागि सम्पूर्ण कुरा होइन र यो नै मेरो अन्तिम सफलता पनि होइन। मैले गर्न धेरै बाँकी छ, तसर्थ म एक साधारण मान्छे हुँ। उनी पुनः मुस्कुराउँछन्। लाग्छ उनी मुस्कुराउँदा उनको डिम्पलमा हराउनेहरू पनि धेरै नै छन् होला सायद।
तपाईँको बाल्यकाल कस्तो थियो? कस्तो विद्यार्थी हुनुहुन्थ्यो?
म सानोदेखि नै एकदमै पढ्न रुचाउने सामान्य खालको विद्यार्थी हुँ, तर म धेरै उत्कृष्ट विद्यार्थी पनि होइन, त्यस्तो नजान्ने पनि होइन। बाल्यकालदेखि नै र अहिलेसम्म पनि म एउटा मध्यम स्तरको सामान्य विद्यार्थी नै हुँ।
कसैले माने पनि नमाने पनि, या भनौँ उनी आफैले माने पनि नमाने पनि, उनलाई नेपालमा युथ आइकनका रूपमा पछ्याउनेहरूको लामी ताँती छ। उनलाई उदाहरणका रूपमा लिएर त्यस्तै बन्न चाहने नेपाली युवाहरूको लामो ताँतीका बीच दिवस खनिया अगाडि आएका छन्। उनी अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त दिवस खनियाले आफूले सोचेका आफ्ना इच्छाका कुराहरू अहिले गरिरहेका छन् र एउटा बलियो युवा उदाहरणका रूपमा दरिएका छन्।
धेरै महत्त्वपूर्ण कार्य गरिसकेका, नेपाललाई विश्व सामु चिनाएका उनलाई देखेर अचम्मित हुनेहरू पनि धेरै नै छन् होला। भनौँ उनका लागि पछिल्ला केही वर्ष हिट नै भए। अन्तर्राष्ट्रिय चर्चित व्यक्तिहरू समेत उनीसँग सम्पर्कमा रहन चाहे। फेसबुकमा उनको वाल विभिन्न राष्ट्रका सेलिब्रिटीहरूका पोस्टहरूले भरिए। अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस अर्थ, मिस इन्टरनेसनलहरूबाट समेत उनलाई निर्णायकको रूपमा निमन्त्रणा आयो। अन्तर्राष्ट्रिय रूपमा नै उनी परिचित हुन पुगे।
मैले सर र तपाईँसँग इन्टरभ्यूभन्दा अगाडि तपाईँको फेसबुक स्क्रोल गरेको थिएँ होइन, तल यति धेरै मैले अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तिले नै तपाईँलाई धन्यवाद दिएका त्यस्ता पोस्टहरू पनि मैले देखेँ। तपाईँ त्यति धेरै अन्तर्राष्ट्रिय स्तरमा तपाईँलाई मान्छन्, ख्याति कमाएको नै भनेर मैले शब्द प्रयोग गर्न चाहन्छु। ख्याति कमाइसकेपछि तपाईँमा चाहिँ कस्तो परिवर्तन आएको छ?
देखिने गरेर नै अथवा डाइरेक्टली त्यस्तो परिवर्तन त आएको छैन, तर पनि अब पहिलाको लाइफ जस्तो थियो त्योभन्दा अलिकति स्लाइटली चेन्ज त भइ नै हाल्छ। किनभने पहिलाको एउटा सर्कल, एउटा सर्टेन सानो सर्कल थियो भने अहिले ठुलो सर्कल बनिरहेको छ। त्यसकारण अब सानो सर्कलमा र अहिलेको सर्कलमा त्यो कुराहरू डिफ्रेन्ट त भइहाल्छ, तर त्यति धेरै डिफ्रेन्स चाहिँ आएको छैन।
उनी एक सामान्य युवक हुन् किनभने उनी सकेसम्म महत्त्वपूर्ण कार्यक्रमहरूको इन्भिटेसन रिजेक्ट गर्दैनन्। आफूलाई आएको इन्भिटेसन समय मिल्दा मिल्दै पनि रिजेक्ट गर्नु भनेको इभेन्टको अपमान गर्नु हो रे। उनी हलिउड तथा बलिउड फिल्म पनि धेरै नै हेर्छन्। नेपाली फिल्म भने उनले धेरै नै चर्चा सुनेको खण्डमा मात्रै हेर्छन्, तर कतिपय फिल्मको प्रिमियर सोमा इन्भिटेसन आउने हुँदा त्यो बेला भने नेपाली फिल्म हेर्दा रहेछन् उनी।
नेपाली मुभीहरू पनि अहिले पछिल्लो समयमा आएर चाहिँ धेरै नै राम्रो नेपाली मुभीहरू बन्न थालेका छन्। म पहिला त्यति नेपाली मुभी हेर्थिनँ, अहिले चाहिँ प्रिमियर सोहरूमा पनि इन्भिटेसन आइरहेको हुन्छ। अनि त्यसपछि गएर हेर्दाखेरि अहिले नेपाली मुभीहरूले पनि धेरै नै राम्रो फड्को मारिरहेको छ। नेपाली मुभीहरू पनि अहिले पछिल्लो समयमा चाहिँ हेर्न थालेको छु।
तपाईँलाई धेरैजसो सोसलाइज गर्ने ठाउँमा हामी देखिरहेका हुन्छौँ, कसरी भ्याउनुहुन्छ त्यति धेरै ठाउँमा जानलाई?
आफूलाई आएको इन्भिटेसन समय मिल्दा मिल्दै पनि त्यो इन्भिटेसनलाई हामी त्यो इभेन्टमा पुगेनौँ भने चाहिँ त्यो इभेन्टकै अपमान गर्नु हो। आफूलाई सम्झेर त्यस्तो इन्भिटेसन आइरहेको छ भने त्यो ठाउँमा एकपल्ट पुग्नु नै पर्छ भन्ने मेरो मान्यता हो। त्यस अनुरूप चाहिँ म आफ्नो समयले भ्याएसम्म चाहिँ म सबै ठाउँमा पुगेको हुन्छु, इन्भिटेसन आएको सबै ठाउँमा पुगेको हुन्छु।
Three Mistakes of Life, Karnali Blues, Summer Love उनका अहिलेसम्म मन परेका उपन्यास हुन्। दिवस खनियालाई अहिलेसम्मको मिस नेपालमा सबैभन्दा मन परेको मिस नेपाल सृष्टि श्रेष्ठ हो र मालविका सुब्बालाई समेत उनी सफल व्यक्तित्वका रूपमा लिन्छन्। राजनीतिमा पनि हल्का रुचि राख्छन् उनी। राजनीतिमा रुचि राख्नु भनेको कुनै दलसँग आबद्ध हुनै पर्छ भन्ने छैन उनको बुझाइमा। हामी युवासँग भिजन छ अनि पुराना व्यक्तिहरूसँग अनुभव। तसर्थ अहिले भन्ने गरिएको युवाले मात्र केही गर्न सक्छन् भन्ने भनाइलाई परिवर्तन गरेर युवा र पुराना व्यक्ति मिलेर मात्र केही गर्न सक्छन् भन्ने वातावरणको निर्माण गर्न सके मात्र परिवर्तन सम्भव छ। युवाको भिजन र पुराना व्यक्तिको अनुभवबाट काम गर्न सकेको खण्डमा मात्र राष्ट्र सकारात्मक दिशामा अगाडि बढ्छ। तसर्थ पुराना व्यक्तिहरूलाई पाखा लगाएर होइन, उनीहरूको अनुभवबाट केही सिकेर र उनीहरूसँग सहकार्य गरेर आफ्नो भिजनलाई हामी युवाले अगाडि बढाउन सकेको खण्डमा हामी सबै सफल हुने नै छौँ र राष्ट्र सफल हुनेछ।
नेपाली युवाले प्रेरणाको रूपमा हेर्ने एकजना व्यक्ति तपाईँ पनि हुनुहुन्छ, एकजना पात्र तपाईँ पनि हुनुहुन्छ। त्यस कारणले पनि सोध्न चाहे, राजनीतिक रूपमा तपाईँ कतिको प्रभावित हुनुहुन्छ, राजनीतिप्रति कतिको तपाईँ इन्ट्रेस्ट राख्नुहुन्छ?
राजनीति भनेको मलाई पोलिटिक्समा एकदमै इन्ट्रेस्ट छ नै। म भन्छु कतिपय युथहरू पोलिटिक्सको बारेमा वास्तै गर्नुहुन्न भन्ने पनि गर्नुहुन्छ, तर म एकदमै इन्ट्रेस्टेड हो पोलिटिक्समा। तर पोलिटिक्समा लाग्नुपर्छ भन्नाले कुनै दलसँग कुनै पार्टीसँग आबद्ध हुनुपर्छ भन्ने छैन मेरो विचारमा। हामीले एउटा देशमा के भइरहेको छ, परिवर्तन कसरी भइरहेको छ, पोलिटिक्ससँग सबै सेक्टरहरू जोडिएको छ नि त। त्यसकारण आफ्नो सेक्टरबाट आफूले सक्ने काम गऱ्यौँ भने हामी सबैलाई चाहिँ राष्ट्रको लागि नै राम्रो हुन्छ होला। त्यसकारण अब जस्तो के अरे हामी गभर्मेन्टलाई कम्प्लेन गर्ने गर्छौँ, कमेन्ट गर्ने गर्छौँ होइन, यो भएन ऊ भएन, गभर्मेन्टले यो गरेन भन्छौँ नि होइन। तर हामी आफ्नो सेक्टरबाट चाहिँ के गरिरहेका छौँ त होइन, गभर्मेन्टले गर्ने काम हाम्रै कारणले गर्दा गभर्मेन्टले गर्न नसकेको हो कि त्यो कुरातिर हामीले ध्यान दिइरहेका छैनौँ नि त। त्यसकारण पोलिटिक्समा चाहिँ हामीले इन्ट्रेस्ट राख्नुपर्छ र पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ भनेको मतलब कुनै पार्टीको झन्डा लिएरै हिँड्नुपर्छ भन्ने मेरो विचारमा छैन। तर म चाहिँ पोलिटिक्समा एकदमै इन्ट्रेस्ट राख्ने मान्छे हो।
दिवसलाई चुनौती मनपर्छ। आफ्नो कर्ममा क्रियाशील रहेपछि र आफ्नो कार्यमा निरन्तर लागेपछि एक दिन अवश्य सफल भइने पनि उनी बताउँछन्। उनी उमेरले मात्र 24 भए तापनि 24 वर्षमा नै उनले गरेका यी सबै कार्यहरूले उनलाई परिपक्व बनाएको छ। झट्ट हेर्दा यति सानो उमेरमा यस्तो कार्यहरू, यस्तो सोचहरू कसरी भनेर धेरैलाई अचम्म पनि लाग्न सक्छ, तर उमेर, अनुभव र अध्ययनले उनलाई गम्भीर बनाएको छ।
युथ आइकनका रूपमा लिन्छन् तपाईँलाई, कस्तो लाग्छ आफूलाई व्यक्तिगत रूपमा यसो सोच्नुहुन्छ होला नि?
युथ आइकनको रूपमा मान्छेहरूले मेनली मिडियाहरूले युथ आइकनको रूपमा सम्बोधन गरिदिनुहुन्छ, खुसी लाग्छ। मैले पनि कन्ट्रीको लागि अथवा नेपाली युथको लागि चाहिँ केही गर्न गरिरहेको रहेछु, अझै मैले गर्नुपर्छ भन्ने त्यो प्रेरणाहरू त्यो वर्ड युज गर्नलाई चाहिँ मलाई मिलिरहेको छ।
उनलाई किताब पढ्न रमाइलो लाग्छ, कोर्स बाहिरका पनि।
पाउलो कोहेलोका लगभग सबै उपन्यास भ्याइसके उनले। अध्ययनशील छन्, आँटेको काम पूरा गर्ने दृढता पनि छ। सबैभन्दा ठुलो कुरा, मेरा गोडा जमिनमा उभिएका छन्। म आफूलाई सेलिब्रिटी वा पब्लिक फिगर ठान्दिनँ, म होइन पनि। हामी लगातार एक घण्टादेखि गफिरहेका थियौँ। यो रेस्टुरेन्ट मलाई मनपर्छ, कोजी छ, मानिसहरूलाई अरूको उति वास्ता पनि हुँदैन, उनले वरिपरि आँखा डुलाउँदै भन्छन्।
विशेष गरी सानो उमेरमा प्राप्त उपलब्धि पछाडि मानिसहरू मात्तिने या एउटा ट्यान्ट्रम्स थ्रो गर्ने हामीले धेरै जसो देख्छौँ, सेलिब्रिटीहरूमै देख्छौँ भनौँ। तपाईँले आफ्नो सक्सेसलाई, आफ्नो उपलब्धिहरूलाई चाहिँ कसरी ह्यान्डल गरिरहनु भएको छ?
यो एकदमै गाह्रो क्वेसन गर्नुभयो होइन। थियो त्यो ओभियसली हुन्छ, यो त्यो ह्युमन नेचर नै हो। तपाईँले अब जस्तो तपाईँले केही कुराहरू ड्रिम देखिराख्नु भएको छ, तपाईँले एक्कासी पाउनुभयो भने तपाईँले सर्टेन टाइम चाहिँ म के किन भइसकेँ भन्ने तपाईँलाई लाग्छ, त्यो मलाई पनि लागेको थियो। तर त्यो सोच भनेको तपाईँले सर्टेन टाइमको लागि मात्रै हुन्छ, त्यसपछि अर्को प्लान अर्को ड्रिम देख्न थाल्नुहुन्छ, अनि त्यसपछि त्यो ड्रिमतिर लाग्नुहुन्छ। त्यसपछि सर्टेन टाइमपछि चाहिँ होइन के अरे यस्तो सोच लिएर हुँदैन होइन, हामी सबैले चाहिँ सबैलाई हेल्प गर्नुपर्छ, त्यो घमण्ड लिनु हुँदैन भन्ने सोच चाहिँ आउँछ। तर बिचमा त्यो केही सक्सेस पाउने बित्तिकै बिचमा सर्टेन टाइम चाहिँ जसलाई पनि हुन्छ।
मैले उनको आध्यात्मिक व्यक्तित्वबारे जान्न चाहेँ। Spirituality is something that comes from inside, दिवसले अङ्ग्रेजीमा भने र नेपाली जोडे, ह्याप्पी भएको बेला, कन्टेन्ट भएको बेला म आफूलाई पूर्ण महसुस गर्छु, त्यही मेरो लागि स्पिरिचुअलिटी हो। जीवन कहिले पनि हाँसो हाँसो पनि हुन्न अनि कहिल्यै आँसु आँसु पनि हुन्न। जीवन हामीले सोचेको जस्तो नहुन पनि सक्छ। जीवनमा खुसी दुःख बारम्बार आएको हुन्छ। कुनै मान्छेको जीवन पनि खुसी खुसी अनि दुःख दुःख कहिले हुन्न। उनले पुनः जोडे, मानिसले आफू केमा खुसी हुन्छु भन्ने जीवनभरिमा पनि थाहा पाउँदैन। मैले यति सानो उमेरमा नै केमा खुसी हुन्छु भन्ने थाहा पाएको छु, त्यसमा नै गर्व लाग्छ। मेरो लागि जीवनमा दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छन्। दिवसको लवजमा दार्शनिक टोन आइरहेको थियो, सिक्नु र जुनसुकै काममा 100% दिनु।
जीवनको अहिलेको मोडमा चाहिँ तपाईँलाई के चाहिँ महत्त्वपूर्ण रहेछ जीवनमा भन्ने चाहिँ अनुभव भएको छ?
महत्त्वपूर्ण भनेको मेरो जीवनमा चाहिँ दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छ, सिक्नु र जुनसुकै काममा पनि 100% दिनु होइन। कुनै पनि कुरा सिक्नु सबैभन्दा ठुलो कुरा हो र कुनै तपाईँले केही काम स्टार्ट गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँले 100% दिनुपर्छ। त्यो दुईवटा कुरा चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण हो अहिलेको स्टेजमा।
उनलाई मानिसहरूसँग कुरा गर्न मनपर्छ, हृदयको गहिराईदेखि। Love is always important in your work and in your life. उनी कोबाट प्रभावित भएर के बन्न चाहन्छन् त?
तपाईँ यति धेरै उपलब्धि हासिल गर्नुभएको छ, तपाईँलाई नै आइकन मान्छन् नेपाली युवाहरू, तपाईँ चाहिँ कोबाट प्रभावित हुनुभएको छ, को जस्तो बन्न चाहनुहुन्छ?
प्रभावित म त्यस्तो एकजना व्यक्तिबाट प्रभावित भएँ अथवा यो व्यक्तिको बाट इन्सपायर भएर म यसरी लागेँ भन्ने कोही पनि छैन। म यो वर्तमान सम्पूर्ण कुराहरूबाट प्रभावित छु र म दिवस खनिया दिवस खनिया नै बन्न चाहन्छु होइन, अझै राम्रो दिवस खनिया बन्न चाहन्छु।
दिवस खनियालाई एउटै परिचय पर्याप्त छैन। लगनशीलता नै सफलता हासिलको आधार हो। यो नै दिवसको जीवन मूल्य हो। त्यसैले फुर्सद उनलाई बिरानो लाग्छ। व्यस्तता नै उनका लागि सबैभन्दा प्यारो।